Hello everyone, welcome to Nepal Online School. स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी यो भिडियोको साथ उपस्थित भएका छौँ र जसमा हामीले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको विशेष गरेर डिस्पर्सन भन्ने सब टपिकको डिस्पर्सनको मेजर जुन रेन्ज हो त्यसको बारेमा चर्चा गर्नेछौँ यो भिडियोमा। र त्यसैगरी एक्सर्साइज हामीले 8.2 ए को प्रब्लमहरू सल्भ गर्नेछौँ है यो भिडियोमा। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हामीले के के कुरा पढेका छौँ त्यो कुरा म थोरै रिभाइज गराउँछु। हामीले योभन्दा अघिको भिडियोमा के के कुरा सिकेको छौँ त्यो कुरा म थोरै रिभाइज गराउँछु भाइ बहिनीहरूलाई। ल, हामीले स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा डिस्पर्सन भन्ने जुन सब टपिक पढ्यौँ, सब च्याप्टर पढ्यौँ र डिस्पर्सन भनेको हामीले बुझ्दाखेरि के हो भन्दाखेरि स्क्याटर्डनेस हो। हाम्रो सेन्ट्रल भ्यालुबाट डेटा कति स्क्याटर भएको छ भनेर हामीले डिस्पर्सनमा हेर्छौँ। ल, यसलाई अर्को भाषामा के पनि भनिन्छ भन्दाखेरि it is the measure of variation of items of the data. ल, कुनै डेटाको भेरिएसन अफ आइटम कति छ भनेर मेजर गर्ने जुन टेक्निक छ त्यसैलाई हामी डिस्पर्सन भन्छौँ। र डिस्पर्सनकै मेजरमा एउटा डिस्पर्सनलाई मेजर गर्ने एउटा टुलको रूपमा हामीले रेन्जलाई लिन्छौँ। र रेन्ज भनेको के हो भन्दाखेरि डिस्पर्सनको एउटा सिम्पलेस्ट फर्म अफ मेजर हो, अर्थात् डिस्पर्सनलाई मेजर गर्ने एउटा टुल हो। ल, रेन्ज भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ भन्दाखेरि दुईवटा एक्सट्रिम अब्जर्भेसनको डिफरेन्स भनेर सम्झिनुपर्छ। Difference between two extreme observation भनेर भन्छौँ। ल, यो टु एक्सट्रिम अब्जर्भेसन भनेको कस्तो भन्दाखेरि भाइ बहिनीहरू यसलाई बुझ्न आवश्यक छ। यो भनेको एकदमै स्मलेस्ट अब्जर्भेसनलाई पनि हामी एक्सट्रिम अब्जर्भेसन भन्छौँ र एकदमै लार्जेस्ट अब्जर्भेसनलाई पनि हामी एक्सट्रिम अब्जर्भेसन भनेर भन्छौँ। ल, अब रेन्जलाई डिफाइन गर्दा के गरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि it is the difference between the largest value and the smallest value of the observation of the distribution भनेर भन्छौँ। ल, यसरी यसलाई डिफाइन गरिन्छ। ल, अब यसलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि हामीले सिकेका छौँ। रेन्जलाई हामीले आरले डिनोट गर्छौँ र यो भनेको एल माइनस एस गर्छौँ, जसमा एल भनेको लार्जेस्ट अब्जर्भेसन हो र एस भनेको स्मलेस्ट अब्जर्भेसन हुन्छ। ल, यो कुरा हामीले ख्याल गर्नुपर्छ है। Largest observation minus smallest observation गर्ने हो भने त्यसले हामीलाई रेन्ज दिन्छ। यो हाम्रो इन्डिभिजुअल अथवा डिस्क्रिट डेटामा हामीले निकाल्ने फर्मुला हो। ल, अब त्यसै गरी कन्टिन्युस डेटामा कसरी निकाल्छौँ त भन्दाखेरि कन्टिन्युस डेटामा रेन्ज निकाल्न हामीले के गर्छौँ भन्दाखेरि रेन्ज भनेको you minus L गर्छौँ। ल, यु भनेको हाम्रो upper limit of highest class हुन्छ र एल भनेको lower limit of the smallest class हुन्छ। ल, यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। ल, रेन्ज भन्ने बित्तिकै जहिले पनि upper limit of highest class र लोवर लिमिट अफ स्मलेस्ट क्लासको डिफरेन्स हुन्छ भनेर सम्झिनुपर्छ कन्टिन्युस डेटाको लागि। ल, हामीले के गर्ने भन्दा हाइएस्ट क्लास जुन छ त्यसलाई सेलेक्ट गर्ने र त्यसको जुन अप्पर लिमिट छ त्यसलाई लिने। त्यसै गरी स्मलेस्ट क्लास कुन छ त्यसको लोवर लिमिटलाई लिने र upper limit minus lower limit गर्दाखेरि त्यसले हामीलाई रेन्ज को भ्यालु दिन्छ। ल, अप्पर लिमिट कुनको लिने भन्दा हाइएस्ट क्लासको, लोवर लिमिट स्मलेस्ट क्लासको लिने। ल, त्यसले हामीलाई कन्टिन्युस डेटामा रेन्ज क्यालकुलेट गर्ने फर्मुला दिन्छ। ल, यो पछि अब हामीले कोफिसिएन्ट अफ रेन्ज भनेको कुरा पढेका थियौँ। कोफिसिएन्ट अफ रेन्ज। ल, कोफिसिएन्ट अफ रेन्ज भनेको हाम्रो रिलेटिभ मेजर हो। यो रिलेटिभ मेजर हुन्छ किनभने यसमा it has no units, यसमा युनिट हुँदैन र यसको भ्यालु मात्र हामीसँग हुन्छ। त्यसैले यसलाई हामी रिलेटिभ मेजर भनेर भन्छौँ। ल, कोफिसिएन्ट अफ रेन्ज निकाल्ने फर्मुला हामीसँग के छ भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज निकाल्ने फर्मुला हामीसँग सिआर निकाल्ने फर्मुला हामीसँग L minus S divide by L plus S, यो फर्मुला छ। ल, अर्को पनि फर्मुला छ हामीलाई कन्टिन्युस डेटा दिएको बेलामा U minus L divide by U plus L, यो हामीलाई कन्टिन्युस डेटा दिँदाखेरि यो फर्मुला युज गर्छौँ। र यो भनेको इन्डिभिजुअल डेटा अथवा डिस्क्रिट डेटा दिँदाखेरि हामीले यो फर्मुला युज गर्छौँ कोफिसिएन्ट अफ रेन्जको लागि। त्यसै गरी कन्टिन्युस डेटाको लागि U minus L divide by U plus L, यो फर्मुला युज गरेर हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्छौँ। ल, कोफिसिएन्ट अफ रेन्जलाई अब डिफाइन कसरी गर्न सकिने रहेछ भन्दाखेरि अब हाम्रो लार्जेस्ट र स्मलेस्ट जुन अब्जर्भेसन छ त्यसलाई हामी एक्सट्रिम अब्जर्भेसन भन्छौँ, टु एक्सट्रिम अब्जर्भेसन भन्छौँ। दुईवटा एक्सट्रिम अब्जर्भेसनको डिफरेन्स र त्यसको समको जुन रेसियो छ, दुईवटा लार्जेस्ट अब्जर्भेसनको समको र डिफरेन्सको जुन रेसियो छ त्यसैलाई हामी कोफिसिएन्ट अफ रेन्ज भनेर भन्ने रहेछौँ। ल, यसरी हामीले मोटामोटी रूपमा यति नै कुरा रेन्जमा अध्ययन गर्छौँ, यति कुरा हामीले बुझेका थियौँ। ल, अब यो भइसकेपछि अब हामी एक्सर्साइजमा जान्छौँ। एक्सर्साइज 8.2 को ए को हामी बाँकी रहेको एक्सर्साइजहरू हेर्छौँ। हामीले योभन्दा अघिको भिडियोमा 8.2 ए को 1, 2 र 3 नम्बरको सबै प्रब्लमहरू सल्भ गरिसकेका छौँ र आज चाहिँ हामी विशेष गरेर एक्सर्साइज 8.2 ए को बाँकी रहेको प्रब्लमहरू 4 नम्बरको प्रब्लम, त्यसै गरी 5, 6, र 7 नम्बरको सबै प्रब्लमहरू यो भिडियोमा गर्छौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब 4 नम्बरको क्वेसन लेखेँ मैले। 4 नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि calculate the range and its coefficient from the data given below भनेर हामीलाई कन्टिन्युअस डेटा दिएको छ। एबिसी गरेर तीनवटा डेटा दिएको छ र मैले अब सुरुमा ए नम्बरको क्वेसनदेखि यसलाई सल्भ गर्छु। ए नम्बरमा हामीलाई यस्तो खालको डेटा दिएको छ, कन्टिन्युअस डेटा, जसमा अब्टेन्ड मार्क्स दिएको छ, त्यसै गरी नम्बर अफ स्टुडेन्टको डेटा दिएको छ। ल, अब्टेन्ड मार्क्स हामीसँग कति छ भन्दाखेरि 0 देखि 10 छ, त्यसै गरी 10 देखि 20 छ, 20 देखि 30 छ, 30 देखि 40 छ, त्यसै गरी 40 देखि 50 दिएको छ। ल, अब त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू दिएको छ, त्यसलाई यसरी म टेबलमा सुरुमा टेबल बनाउँछु र यो टेबललाई कम्प्लिट गर्छु। ल भाइ बहिनीहरू, ल एकदम सजिलो छ, केही गाह्रो छैन। रेन्ज निकाल्न सबैभन्दा सजिलो हो, किनभने हामीलाई लार्जेस्ट र स्मलेस्ट भ्यालु थाहा हुने बित्तिकै हामीले रेन्ज निकाल्न सक्छौँ। त्यसै गरी upper limit of highest class र lower limit of smallest class थाहा हुने बित्तिकै हामी कन्टिन्युअस डेटामा पनि रेन्ज सजिलै निकाल्न सक्छौँ। ल, अब 0 देखि 10 को फ्रिक्वेन्सी हामीसँग कति छ भनेर भन्दाखेरि 2 छ, हामीलाई क्वेसनमा 2 दिएको छ। त्यसै गरी 10 देखि 20 मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट हामीसँग एकजना छन्। त्यसै गरी 20 देखि 30 मार्क्स ल्याउने 5जना, 30 देखि 40 मार्क्स ल्याउने हामीसँग 10जना विद्यार्थी छन् र 40 देखि 50 मार्क्स ल्याउने विद्यार्थी हामीलाई 7 भनेर यसरी दिएको छ। ल, अब यसमा हामीले के के निकाल्नु पर्ने छ भन्दाखेरि हामीले यसमा रेन्ज आरको भ्यालु निकाल्नु छ, त्यसै गरी कोफिसिएन्ट अफ रेन्ज सिआरको भ्यालु निकाल्नु छ। ल, अब हामीलाई दिएको यो जुन डेटा छ यो कन्टिन्युअस डेटा हो र कन्टिन्युअस डेटामा अब हामीले सुरुमा हेर्ने भनेको हाइएस्ट क्लास र लोएस्ट क्लास पत्ता लगाउने हो। हाइएस्ट क्लास र सबैभन्दा हाइएस्ट क्लास भनेको हामीलाई दिएको यो डेटामा सबैभन्दा ठुलो हाइएस्ट क्लास भनेको 40 to 50 हो। ल, त्यसै गरी अब हाइएस्ट क्लास आएपछि स्मलेस्ट क्लास पनि हामीले पत्ता लगाउँछौँ र सबैभन्दा सानो क्लास भनेको हाम्रो 0 to 10 हो। ल, यो सबैभन्दा सानो हाम्रो क्लास भयो। ल, यो भइसकेपछि अब हामीलाई चाहिने अप्पर लिमिट र लोवर लिमिट निकाल्छौँ हाइएस्ट क्लास र स्मलेस्ट क्लासको। ल, अब हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। यो भइसकेपछि अब upper limit of highest class. ल, हाइएस्ट क्लासको अप्पर लिमिट हेर्ने। हाइएस्ट क्लास हाम्रो कति छ? 40 देखि 50 छ र यसमा 40 भनेको हाम्रो लोवर लिमिट हो भने 50 भनेको अप्पर लिमिट हो। ल, अब हाम्रो अप्पर लिमिट जसलाई हामी युले रिप्रेजेन्ट गर्छौँ र अप्पर लिमिट हाइएस्ट क्लासको अप्पर लिमिट भनेको हाम्रो कति छ भन्दाखेरि यसरी 50 छ। ल, अब त्यसै गरी अब लोवर लिमिट निकाल्ने, lower limit of smallest क्लास। ल, स्मलेस्ट क्लास हाम्रो कति छ? 0 देखि 10 छ, 0 देखि 10 छ। र यसमा 0 भनेको लोवर लिमिट हुन्छ र 10 भनेको हाम्रो अप्पर लिमिट हुन्छ। ल, हामीलाई अहिले लोवर लिमिटलाई यसले रिप्रेजेन्ट गरौँ र स्मलेस्ट क्लास 0 देखि 10 मा लोवर लिमिटको भ्यालु कति छ भन्दाखेरि हाम्रो 0 छ। ल, अब यो भइसकेपछि अब हामीले रेन्ज निकाल्न एकदम सजिलो तरिकाले यसलाई रेन्ज निकाल्न सक्छौँ। ल, रेन्जको फर्मुला हामीसँग अब रेन्ज are भनेको you minus L गर्छौँ, अर्थात् upper limit of highest class minus lower limit of smallest class। ल, युको भ्यालु कति छ हामीसँग? 50 छ, माइनस एलको भ्यालु हामीसँग 0 छ। यो गर्दा हाम्रो भ्यालु 50 मार्क्स आउँछ। ल, यो हाम्रो रेन्जको भ्यालु आयो। ल, अब रेन्जको भ्यालु आइसकेपछि हामीले के निकाल्नु छ भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज पनि निकाल्नु छ। ल, त्यसको लागि अब कोफिसिएन्ट अफ रेन्ज निकाल्न कोफिसिएन्ट अफ रेन्ज जसलाई हामी सिआरले रिप्रेजेन्ट गर्छौँ, यो भनेको U minus L divide by U plus L। ल, अब हाम्रो युको भ्यालु कति छ? 50 छ, माइनस हाम्रो एलको भ्यालु 0 छ, डिभाइड बाई 50 हाम्रो युको भ्यालु छ प्लस एलको भ्यालु 0 छ। अब यो गर्दा 50 माइनस 0 भनेको 50 भयो र 50 प्लस 0 भनेको हाम्रो भ्यालु 50 हुन्छ र 50 डिभाइड बाई 50 गर्दा यसको भ्यालु हामी 1 पाउँछौँ। ल, यसरी कोफिसिएन्ट अफ रेन्जको भ्यालु हामी 1 निकाल्छौँ यो क्वेसनको लागि। ल, अब ए नम्बरको क्वेसन सल्भ भएपछि हामीसँग अब बी नम्बरको क्वेसन छ। अब हामी बी नम्बरको क्वेसन सल्भ गर्छौँ र बी नम्बरको क्वेसन हामीसँग यस्तो खालको छ। ल, हेरौँ है त। ल, बी नम्बरको क्वेसनमा हामीलाई वेज र नम्बर अफ स्टुडेन्ट भनेर दिएको छ र यसरी वेजको भ्यालु रुपिजमा दिएको छ। यसरी 100 देखि 200, त्यसै गरी 200 देखि 300, त्यसै गरी 300 देखि 400, 400 देखि 500 र 500 देखि 600 यसरी वेजको भ्यालु दिएको छ र नम्बर अफ स्टुडेन्ट अर्को टेबलमा दिएको छ। ल, यसरी दिएको छ। अब यसलाई म टेबल कम्प्लिट गराउँछु सुरुमा। ल, यति कुरा मैले यसमा गरेँ है त भाइ बहिनीहरू। ल, अब यो टेबल कम्प्लिट गरौँ। हामीलाई दिएको भ्यालुहरू सबै वेजको भ्यालु हामीले लेख्यौँ। अब फ्रिक्वेन्सीको भ्यालु लेख्छौँ यो पछि। ल, अब 100 देखि 200 वेज अथवा ज्याला पाउने विद्यार्थी कतिजना छन् भन्दाखेरि हामीसँग 7 जना छन्। त्यसै गरी 200 देखि 300 पाउने 3 जना, 300 देखि 400 पाउने हामीसँग 12 जना, त्यसै गरी 400 देखि 500 पाउने हामीसँग 10 जना र 500 देखि 600 ज्याला पाउने नम्बर अफ स्टुडेन्ट हामीसँग 7 जना, सरी 4 जना रहेका छन्। ल, 4 जना रहेको छन्। ल, यति भइसकेपछि अब हामीले के कुरा निकाल्नु पर्ने छ भन्दा हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि हामीलाई रेन्ज are निकाल भनेको छ र कोफिसिएन्ट अफ रेन्ज सिआरको भ्यालु हामीलाई सोधेको छ। ल, अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा हामीलाई चाहिने यो कन्टिन्युअस डेटा दिएको हुनाले हामीलाई चाहिने हाइएस्ट क्लास र स्मलेस्ट क्लास सेलेक्ट गर्छौँ र त्यसबाट हाइएस्ट क्लासबाट अप्पर लिमिट र स्मलेस्ट क्लासबाट लोवर लिमिट निकाल्छौँ र रेन्जको फर्मुला राखेर हामी रेन्जलाई इजिली क्यालकुलेट गर्न सक्छौँ। ल, अब हेरौँ है त कसरी यसलाई सल्भ गर्ने भन्दाखेरि। ल, सोल्युसन सुरुमा हामीले के पत्ता लगाउँ भन्दाखेरि हाइएस्ट क्लास पत्ता लगाउँ। ल, हाइएस्ट क्लास भनेको सबैभन्दा हाइएस्ट क्लास, सबैभन्दा ठुलो क्लास भनेको हाम्रो कति छ? 500 to 600। त्यसै गरी अब सबैभन्दा स्मलेस्ट क्लास भनेको हाम्रो कति छ भन्दाखेरि डेटामा स्मलेस्ट क्लास भनेको हाम्रो 100 देखि 200, यो सबैभन्दा स्मलेस्ट क्लास छ। अब यो आइसकेपछि अब हामीले यसबाट के पत्ता लगाउँछौँ भन्दाखेरि यो हाम्रो लोवर लिमिट हुन्छ स्मलेस्ट क्लासको लागि, यो हाम्रो अप्पर लिमिट हुन्छ। ल, त्यसै गरी यो हाम्रो लोवर लिमिट हुन्छ र यो हाम्रो अप्पर लिमिट हुन्छ। ल, एकदम बेसी ध्यान दिनुपर्ने कुरा भनेको यो जुन 500 छ यो हाम्रो लोवर लिमिट हुन्छ, त्यसै गरी यो 600 छ यो हाम्रो अप्पर लिमिट हुन्छ, त्यसै गरी यो 100 जुन छ यो हाम्रो लोवर लिमिट हुन्छ र यो 200 जुन छ यो हाम्रो अप्पर लिमिट हुन्छ 100 देखि 200 क्लासको लागि। ल, यति कुरा हामीले बुझ्नुपर्छ। जुन 500 देखि 600 छ त्यसमा यो 500 भनेको लोवर लिमिट हुन्छ र यो 600 भनेको हाम्रो अप्पर लिमिट हुन्छ। र त्यसै गरी 100 देखि 200 मा 100 भनेको लोवर लिमिट हुन्छ र 200 हाम्रो अप्पर लिमिट को भ्यालु हुन्छ। ल, यो दुईटा भ्यालु हामीले थाहा पाउनुपर्छ। ल, अब यो भइसकेपछि अब हामीले के लिने भन्दाखेरि हामीलाई के चाहिन्छ भन्दाखेरि upper limit of highest class, upper limit of highest class। ल, हाइएस्ट क्लास हाम्रो कति छ? 500 देखि 600 छ। यसको अप्पर लिमिट लिने, जसलाई युले रिप्रेजेन्ट गर्छु म। यु भनेको हाम्रो अप्पर लिमिट कति छ भन्दाखेरि 600 रहेको छ। ल, 600 हाम्रो अप्पर लिमिट यसरी लिन्छौँ। त्यसै गरी अब lower limit of smallest class, जसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ र lower limit of smallest class L भनेको हाम्रो स्मलेस्ट क्लास भनेको 100 देखि 200 छ, यसको लोवर लिमिट लिन पर्यो, अर्थात् यसको लोवर लिमिट भनेको हामीसँग 100 रहेको छ। ल, यति कुरा आइसकेपछि अब हामीले रेन्ज इजिली क्यालकुलेट गर्न सक्छौँ। ल, अब रेन्ज are भनेको upper limit of highest class U minus lower limit of smallest class। ल, अब हाम्रो युको भ्यालु कति छ भन्दा 600 माइनस लोवर लिमिटको भ्यालु 100 रहेको छ। ल, यो गर्दा 600 माइनस 100 गर्दा हाम्रो भ्यालु यसरी 500 आउँछ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। र यो रेन्ज हामीले यसरी रुपिजमा राख्छौँ, किनभने हामीलाई रुपिजमा वेजको भ्यालु दिएको हुनाले अब हामीले रेन्जको भ्यालु पनि यसरी रुपिजमा राख्छौँ, किनभने यो एब्सोल्युट मेजर हो। रेन्जलाई हामी एब्सोल्युट मेजर पनि भन्छौँ, अर्थात् युनिट इन्क्लुड गरेर युनिट राखेर जुन भ्यालु लेख्छौँ त्यसलाई हामी एब्सोल्युट मेजर भनेर भन्छौँ। ल, अब यो भइसकेपछि अब कोफिसिएन्ट अफ रेन्ज कसरी निकाल्ने त भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज, जसलाई सिआर भनेर भन्छौँ, सिआर निकाल्न हामीले के गर्छौँ? U minus L divide by U plus L गर्छौँ। र युको भ्यालु हामीसँग 600 माइनस छ र एलको भ्यालु 100 डिभाइड बाई 600 प्लस यसरी 100 गर्छौँ। ल, 600 माइनस 100 गर्दा 500 divide by 600 plus 100 गर्दा हाम्रो भ्यालु 700 आउँछ। ल, यो 500 डिभाइड बाई 700 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 0.714 यसरी क्यालकुलेटरबाट निकाल्छौँ। ल, यसरी हामीले कोफिसिएन्ट अफ रेन्ज र रेन्जको क्यालकुलेसन गर्न सक्छौँ यसरी कन्टिन्युस डेटा दिँदाखेरि। ल, अब यो भइसकेपछि अब हामी सी नम्बरको क्वेसनमा जान्छौँ। सी नम्बरको क्वेसनमा जान्छौँ र सी नम्बरमा हामीलाई यसरी डेटा दिएको छ, हाइट इन सेन्टिमिटर। ल, हामीलाई हाइट कति कति दिएको छ भन्दाखेरि 5देखि 10 सेन्टिमिटर, त्यसै गरी 15देखि 25 सेन्टिमिटर, त्यसै गरी 25देखि 35 सेन्टिमिटर, त्यसै गरी 35देखि 45, 45देखि 55 र 55देखि 65 सेन्टिमिटर यसरी हाइट दिएको छ। ल, अब यो हाइट दिएको छ र त्यसै गरी नम्बर अफ प्लान्ट्स भनेर त्यसको नम्बर पनि दिएको छ। र सुरुमा मैले यसरी टेबल बनाएँ, यो टेबललाई कम्प्लिट गर्छु। ल, यसरी टेबल बनाउँछु। ल, अब यो पछि मैले फ्रिक्वेन्सीहरू हामीलाई दिएको फ्रिक्वेन्सीको भ्यालु लेख्छु। ल, अब हामीलाई दिएको हाइटहरू यहाँ छ विभिन्न इन्टरभलमा। ल, अब यो पछि हामीलाई दिएको फ्रिक्वेन्सीको भ्यालु लेख्छौँ। ल, अब नम्बर अफ प्लान्ट्स हामीसँग कति छ भन्दाखेरि 5देखि 10 सेन्टिमिटर हाइट भएको प्लान्ट्स 115वटा छ। त्यसै गरी 15देखि 25 सेन्टिमिटर हाइट भएको हामीसँग 200 छ। त्यसै गरी 25देखि 35 हाइट भएको प्लान्ट हामी 195 हामीलाई दिएको छ। त्यसै गरी 35देखि 45 सेन्टिमिटर हाइट भएको नम्बर अफ प्लान्ट हामीसँग 140वटा छ। त्यसै गरी 45देखि 55 हाइट इन सेन्टिमिटर जुन छ त्यसको नम्बर अफ प्लान्ट हामीलाई 45वटा दिएको छ। र 55देखि 65 सेन्टिमिटर हाइट भएको नम्बर अफ प्लान्ट भनेको हामीसँग 20वटा छ। ल, यसबाट हामीले के के क्यालकुलेट गर्नु छ भन्दा रेन्ज र कोफिसिएन्ट अफ रेन्ज सिआर हामीले निकाल्नुपर्ने छ। ल, अब हामीले रेन्ज र सिआर निकाल्न हामीले सुरुमा के गर्छौँ, यस्तो कन्टिन्युस डेटा दिँदाखेरि भन्दाखेरि सुरुमा हामीलाई चाहिएको हाइएस्ट क्लास र स्मलेस्ट क्लास पत्ता लगाउँछौँ। ल, here highest class. ल, हाइएस्ट क्लास भनेको यो दिएको जुन क्लासमध्ये सबैभन्दा हाइएस्ट क्लास भनेको हाम्रो कति छ डेटामा भन्दा 55देखि 65 छ सबैभन्दा ठुलो क्लास। त्यसै गरी अब स्मलेस्ट क्लास हामीसँग सबैभन्दा सानो क्लास भनेको 5देखि 10 रहेको छ। ल, अब यसमा बुझ्नुपर्ने कुरा एक दुईवटा छन्। ल, अब जुन यो हाइएस्ट क्लास आएको छ 55देखि 65, यसमा यो 55 भनेको लोवर लिमिट हुन्छ र 65 भनेको अप्पर लिमिट हुन्छ। त्यसै गरी 5 देखि 10 जुन इन्टरभल आएको छ यसमा पनि लोवर लिमिट भनेको 5 छ र अप्पर लिमिट हाम्रो 10 छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल, यो कुरा बुझिसकेपछि अब स्मलेस्ट क्लास र हाइएस्ट क्लासको हामीले लोवर लिमिट र हायर लिमिट, अप्पर लिमिट हामीले पत्ता लगाउँछौँ। ल, अब हाइएस्ट क्लासको हामी अप्पर लिमिट कति हो त्यो कुरा पत्ता लगाउँछौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, अब upper limit of highest class. ल, हाइएस्ट क्लास हाम्रो कति छ भन्दा 55 देखि 65 छ र यसको अप्पर लिमिटलाई मैले युले रिप्रेजेन्ट गरेँ र अहिले कति छ भन्दाखेरि हाम्रो हाइएस्ट क्लास 55 देखि 65 को अप्पर लिमिट भनेको हाम्रो 65 रहेको छ। त्यसै गरी अब लोवर लिमिट अफ अब स्मलेस्ट क्लास हाम्रो 5 टु 10 छ र यसको लोवर लिमिटलाई एलले रिप्रेजेन्ट गरौँ र लोवर लिमिट हाम्रो कति छ भन्दाखेरि 5 टु 10 जुन क्लास छ त्यसको लोवर लिमिट भनेको हाम्रो 5 रहेको छ। ल, अब यु र एल आइसकेपछि अब हामीले रेन्ज इजिली क्यालकुलेट गर्छौँ। ल, रेन्ज are भनेको you minus L गर्छौँ, upper limit of highest class minus lower limit of smallest class. ल, यो भनेको 65 माइनस 5 गर्दा यसको भ्यालु हामी 60 पाउँछौँ। ल, अब यो भइसकेपछि अब हामीले कोफिसिएन्ट अफ रेन्ज पनि क्यालकुलेट गर्न सक्छौँ। कोफिसिएन्ट अफ रेन्ज, ल सिआर भनेको L U minus L divide by U plus L। ल, युको भ्यालु हामीसँग 65 छ minus 5 divide by 65 plus 5। ल, अब यो जुन रेन्ज आएको छ रेन्ज, यो रेन्जको भ्यालु हामी यसरी 60 हामीलाई कुन युनिट दिएको छ त्यही युनिटमा लेख्छौँ, 60 सेन्टिमिटर भनेर लेख्छौँ है भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नुपर्छ, 60 सेन्टिमिटर यसरी लेख्छौँ। ल, अब 65 माइनस 5 भनेको 60 डिभाइड बाई 65 प्लस 5 भनेको 70 गर्छौँ। ल, अब यसको भ्यालु 60 डिभाइड बाई 70 भनेको हाम्रो भ्यालु 0.857 आउँछ। ल, यसरी हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्न सक्छौँ। ल, अब 4 नम्बरको हामीले सबै प्रब्लमहरू गऱ्यौँ। अब हामी 5 नम्बरमा जान्छौँ है त भाइ बहिनीहरू। ल, अब 5 नम्बरको क्वेसनमा के छ भन्दाखेरि हामीलाई 5मा ए र बी गरी दुईवटा क्वेसन दिएको छ र एमा हामीलाई के सोधेको छ, के दिएको छ भन्दाखेरि ल हेरौँ है त, the highest obtained marks among 25 students in optional math is 99 and their range is भनेर 75 दिएको छ। ल, अब यो हो भने find the lowest mark obtained and the coefficient of range among them भनेर यसरी क्वेसनले सोधेको छ। ल, क्वेसनले के के कुरा दिएको छ र के कुरा निकाल भनेर सोधेको छ, पहिला हामी क्वेसनलाई राम्रोसँग बुझ्छौँ है त भाइ बहिनीहरू। ल, यसको सोल्युसन गर्नु अगाडि हामीलाई क्वेसनमा के के दिएको छ त्यो कुरा हेर्छौँ। ल हेरौँ है त। The highest obtained marks among 25 students in optional math is 99। ल, हामीलाई के दिएछ भन्दाखेरि एउटा हाइएस्ट मार्क्सको भ्यालु दियो 99 र अनि एन्ड the range is भनेर 75 दियो। ल, हामीलाई के के दियो भन्दाखेरि हाइएस्ट अब्टेन्ड मार्क्स दियो र यसलाई मैले क्यापिटल एलले रिप्रेजेन्ट गरेँ। यसको भ्यालु कति दियो? 99 दियो। ल, त्यसै गरी अब हामीलाई अर्को भ्यालु रेन्ज भनेर यसरी दिएको छ। रेन्जको भ्यालु हामीलाई 75 दिएको छ। ल, अब हामीलाई अर्को कुरा के पत्ता लगा भनेको छ, यति भ्यालु दिएर find the lowest marks obtain भनेको lowest obtained marks, highest obtained मार्क्सलाई हामीले एल भन्यौँ भने अब लोएस्ट अब्टेन्ड मार्क्सलाई एस भनेर रिप्रेजेन्ट गर्छौँ र यो भनेको हामीलाई निकाल्न पर्ने छ वाट भनेर सोधेको छ। र त्यसै गरी कोफिसिएन्ट अफ रेन्ज हामीलाई सोधेको छ, सिआरको भ्यालु हामीलाई वाट भनेर सोधेको छ। ल, अब यति कुरा हामीलाई दिएको छ। अब हामीले के निकाल्नु छ भन्दा लोएस्ट अब्टेन्ड मार्क्स र कोफिसिएन्ट अफ रेन्ज निकाल्नु छ र त्यसको लागि हामी रेन्जको फर्मुला युज गरेर यो प्रब्लमलाई गर्छौँ। ल, हामीलाई के थाहा छ भन्दाखेरि now we have, अब रेन्ज भनेको रेन्ज are भनेको हाम्रो फर्मुला भनेको एल माइनस एस हो। ल, एल भनेको हाइएस्ट अब्टेन मार्क्स र एस भनेको लोएस्ट अब्टेन मार्क्स हो। ल, अब हामीलाई आरको भ्यालु कति दिएको छ भन्दा 75 दिएको छ र एलको भ्यालु हामीलाई 99 दिएको छ, माइनस एस जस्ताको तस्तै गर्छौँ। ल, यो एसलाई अब यतापट्टि ल्याउँदाखेरि यो भ्यालु एस पोजिटिभ हुन्छ र 75लाई यतापट्टि ल्याउँदाखेरि यो नेगेटिभमा हुन्छ, 99 माइनस 75 हुन्छ। ल, अब यसरी एसको भ्यालु हामीले कति पाउँछौँ भन्दाखेरि यसरी 24 पाउँछौँ, 24 मार्क्स पाउँछौँ। ल, अब एसको भ्यालु आइसकेपछि अब हामीसँग एलको भ्यालु पनि छ। एलको भ्यालु हामीसँग कति छ भन्दा 99 छ र एसको भ्यालु पनि छ हामीसँग, हामीले भर्खर निकाल्यौँ 24 छ भने अब हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्न एकदम सजिलो तरिकाले हामीले फर्मुला मात्र लगाएर यसलाई निकाल्न सक्छौँ। कोफिसिएन्ट अफ रेन्जलाई हामी सिआरले रिप्रेजेन्ट गर्छौँ। यो निकाल्न हामी L minus S divide by L plus S गर्छौँ र एलको भ्यालु हामीसँग 99 छ माइनस एसको भ्यालु 24 छ divide by 99 plus 24 गर्छौँ र 99 माइनस हाम्रो अब 24 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 99 माइनस 24 गर्दा हाम्रो भ्यालु 75 आउँछ। र त्यसै गरी अब फेरि 99 प्लस हाम्रो भ्यालु 24 छ, यसलाई एड गर्दा 1 2 3 आउँछ, 123 आउँछ 99 प्लस 24 गर्दाखेरि। अब यो भ्यालु भनेको कति आउँछ, 75 डिभाइड बाई 1 2 3 गर्दा हाम्रो भ्यालु 0.61 आउँछ। ल, यो नै हाम्रो कोफिसिएन्ट अफ रेन्जको भ्यालु भयो। ल, अब हामी बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बरको क्वेसनमा, ल बी नम्बरको 5 को अब बी नम्बरको क्वेसनमा हेरौँ। हामीलाई के सोधेको छ भन्दाखेरि the minimum price among 100 shirts is rupees 300 and their range is rupees 350 रहेको छ। ल, यसरी रेन्ज 350 दिएको छ। अब हामीले के निकाल्नु पर्ने छ भन्दा find the maximum price and coefficient of range among 100 shirts भनेर यसरी सोधेको छ। ल, अब हामीलाई क्वेसनले के के दिएको त्यो कुरा हामीले सुरुमा नोट गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेरौँ है त, हामीलाई क्वेसनले के के दिएको छ भन्दाखेरि the minimum price among 100 T-shirt is rupees 300 दिएको छ। मिनिमम प्राइस कति दियो? 300 दिएको छ। त्यसै गरी त्यसको रेन्ज कति दिएको छ? 350 दिएको छ भने हामीले के निकाल्नु पर्ने छ? म्याक्सिमम प्राइस र कोफिसिएन्ट अफ रेन्ज निकाल्नु पर्ने छ। ल, हामीलाई के के दिएको छ भन्दाखेरि हामीलाई मिनिमम प्राइस र मिनिमम प्राइसलाई मैले एसले रिप्रेजेन्ट गरेँ, यसको भ्यालु हामीलाई रुपिज 300 दिएको छ। त्यसै गरी हामीलाई रेन्जको भ्यालु दिएको छ। रेन्जको भ्यालु हामीसँग 350 छ, यो रुपिजमा छ, रुपिज 350 दिएको छ। ल, यो पछि हामीलाई म्याक्सिमम प्राइस सोधेको छ। म्याक्सिमम प्राइस एल भनेको वाट छ। त्यसै गरी कोफिसिएन्ट अफ रेन्जको भ्यालु सिआरको भ्यालु पनि वाट भनेर सोधेको छ। ल, अब यति कुरा भइसकेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि अब हामीले रेन्जको फर्मुला युज गरेर हामीले म्याक्सिमम प्राइस निकाल्छौँ। Now we know range R भनेको एल माइनस एस गर्छौँ र रेन्जको भ्यालु हामीसँग कति छ? 350 छ, रुपिस 350 इक्वल टु अब एलको भ्यालु हामीसँग छैन, हामीलाई निकाल्नु पर्ने छ, माइनस एसको भ्यालु हामीसँग कति छ भन्दाखेरि एसको भ्यालु हामीलाई 300 दिएको छ। ल, अब यसबाट एल निकाल्न एल भनेको 350 प्लस 300 गर्छौँ। ल, यो भनेको हाम्रो रुपिजमा छ, यो पनि रुपिजमा छ। त्यसरी यो रुपिज 300 प्लस 350 गर्दा रुपिज 650 यसरी हामीले म्याक्सिमम प्राइस निकाल्यौँ। म्याक्सिमम प्राइस एलको भ्यालु रुपिज 650 निकाल्यौँ। अब यो पछि हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्न, कोफिसिएन्ट अफ रेन्ज सिआर निकाल्न L minus S divide by L plus S गर्छौँ र एल भनेको हामीसँग कति छ भन्दाखेरि हाम्रो भ्यालु कति निकालेको छौँ 650 माइनस एसको भ्यालु हामीले 300 निकालेको छौँ divide by 650 plus 300 गर्छौँ। ल, अब 650 माइनस 300 गर्दाखेरि हाम्रो भ्यालु 350 डिभाइड बाई अब 650 प्लस 300 गर्दाखेरि हाम्रो 950 भ्यालु आउँछ र 350 डिभाइड बाई 950 गर्दा हाम्रो भ्यालु 0.3 यसरी निकाल्छौँ। ल, यसरी हामीले 6 नम्बरको पनि प्रब्लम सल्भ गऱ्यौँ। अब हामी 5 नम्बरको पनि प्रब्लम सल्भ गऱ्यौँ। अब 6 नम्बरको प्रब्लममा जान्छौँ। ल, 6 नम्बरको प्रब्लममा हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई दुईवटा प्रब्लम दिएको छ र एमा हामीलाई के के दिएको छ हेरौँ है त। ल, अब ए नम्बरमा हामीलाई यस्तो क्वेसन दिएको छ, if the range and its coefficient of a data are यसरी 16 and 0.4 respectively, then find the largest value भनेर सोधेको छ क्वेसन। ल, अब एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीलाई के के दिएको छ सुरुमा त्यसलाई लेख्छौँ। ल, यसको सोल्युसन गर्दा हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई रेन्जको भ्यालु दिएको छ, आरको भ्यालु 16 यसरी दिएको छ र कोफिसिएन्ट अफ रेन्जको भ्यालु दिएको छ। कोफिसिएन्ट अफ रेन्जको भ्यालु हामीसँग कति छ भन्दाखेरि सिआरको भ्यालु 0 पोइन्ट दिएको छ र हामीलाई लार्जेस्ट भ्यालु एलको भ्यालु हामीलाई सोधेको छ। अब यस्तो केसमा के गर्ने भन्दाखेरि हामीले रेन्जको फर्मुला जुन छ त्यसैलाई युज गरेर भ्यालु लेख्ने। ल, रेन्ज भनेको हामीलाई के थाहा छ, आर भनेको एल माइनस एस भनेर हामीलाई थाहा छ, largest value minus smallest value. र रेन्जको भ्यालु हामीसँग 16 छ, equal to L minus S गरेर यसरी भ्यालु लेख्छौँ। ल, एल माइनस एसको भ्यालु हाम्रो कति छ, यसरी एल माइनस एस भनेको 16 भनेर यसलाई एउटा इक्वेसन बनाएर लेख्छौँ। ल, अब त्यसै गरी coefficient of range जुन छ सिआर, त्यो निकाल्न हामीले के गर्छौँ, L minus S divide by L plus S भनेर लेख्छौँ। ल, अब एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल हेरौँ है त, अब हामीलाई सिआरको भ्यालु कति दिएको छ भन्दाखेरि 0.4 दिएको छ। ल, त्यसै गरी अब यसको value L minus S divide by L plus S भनेर यसरी भ्यालु लेख्छौँ। ल, अब यसरी यो भ्यालु आइसकेपछि हामीले ल अब हामीले के गर्छौँ भन्दाखेरि यसमा कसरी सल्भ गर्छौँ भन्दाखेरि अब 0.4 equal to L minus एसको value हामीले कति माथि निकालेको छौँ भन्दाखेरि 16 निकालेको छौँ, divide by L plus S गर्छौँ। यसबाट एल प्लस एस भनेको 16 डिभाइड बाई 0.4 गर्छौँ र एल प्लस एसको भ्यालु हामीले कति निकाल्छौँ भन्दा 16 डिभाइड बाई 0.4 गर्दा यसको भ्यालु 40 निकाल्छौँ र यो हाम्रो दोस्रो इक्वेसन भयो। यसरी दुईवटा इक्वेसन निकालेर अब दुईवटा इक्वेसनलाई इक्वेसन I र इक्वेसन आइआईलाई एड गर्छौँ। ल, adding equation I and II। ल, यसलाई सल्भ गर्ने टेक्निक भनेको अब एल माइनस एस हाम्रो एउटा इक्वेसन छ जसको भ्यालु 16 छ, त्यसै गरी एल प्लस एस जसको भ्यालु हामीले 40 निकालेका छौँ। ल, अब यो दुईवटा इक्वेसनलाई एड गर्दाखेरि यो प्लस र यो माइनस क्यान्सल भयो, यो गर्दा 2l, L plus L गर्दा 2l र 40 प्लस 16 गर्दाखेरि हाम्रो भ्यालु 56 आउँछ र यसरी एलको भ्यालु हामीले 28 पत्ता लगाउँछौँ। ल, हामीलाई चाहिएको एलको भ्यालु पनि यही नै हो। ल, यसरी हामीले एलको भ्यालु पत्ता लगाउँछौँ है भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यो भइसकेपछि हामी अब बी नम्बरको प्रब्लम पनि सल्भ गर्छौँ। बी नम्बरको प्रब्लममा यस्तो क्वेसन दिएको छ, इन अ डेटा भनेर यसरी the range is 200 and its coefficient of range is 0.25 छ र यो भयो भने हामीलाई find the maximum and minimum value भनेर सोधेको छ। ल, अब एकदम सजिलो छ, हामीले ए नम्बरमा जसरी गऱ्यौँ त्यसै गरी यसलाई पनि सल्भ गर्ने हो भाइ बहिनीहरू। ल, सुरुमा हामीलाई के के दिएको छ त्यसलाई लेख्छौँ। हियर हामीलाई रेन्ज भनेर दिएको भ्यालु छ। रेन्ज are भनेको हामीसँग 200 छ। त्यसै गरी कोफिसियन्ट अफ रेन्जको भ्यालु दिएको छ, सिआरको भ्यालु, यसको भ्यालु हामीलाई 0.25 दिएको छ। ल, अब हामीले रेन्जको फर्मुला जुन हामीलाई थाहा छ रेन्जको फर्मुला, त्यसैबाट हामीले लार्जेस्ट भ्यालु अथवा म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्छौँ। र हाम्रो फर्मुला छ ए रेन्ज भनेको एल माइनस एस, र हामीलाई एल र एस दुइटै निकाल्नु पर्नेछ। र एललाई मैले म्याक्सिमम भ्यालु र एसलाई मैले मिनिमम भ्यालु सपोज गरेँ। र रेन्जको भ्यालु हामीसँग कति छ, 200 equal to L minus S छ, अर्थात् एल माइनस एस भनेको भ्यालु 200 छ। ल, यसलाई मैले एउटा इक्वेसन माने। त्यसै गरी म अब कोफिसियन्ट अफ रेन्ज पनि लेख्छु। कोफिसियन्ट अफ रेन्ज सिआर भनेको L minus S divide by L plus S गर्छौँ। सिआरको भ्यालु हामीसँग 0.25 छ, equals to L minus S हामीले 200 निकालेको छौँ, divide by L plus S गर्छौँ। ल, अब एल प्लस एसको भ्यालु निकाल्दा 200 डिभाइड बाई 0.25 गर्छौँ। ल, यो गर्दा एल प्लस एस भनेको हाम्रो कति आउँछ भन्दाखेरि 200लाई हामीले कतिले डिभाइड गर्नुपर्ने छ भन्दाखेरि 0.25ले डिभाइड गर्नुपर्नेछ। ल, यो गर्दा हाम्रो भ्यालु यसरी 800 आउने रहेछ। ल, यो हाम्रो दोस्रो इक्वेसन आयो। अब इक्वेसन 1 र 2लाई सल्भ गर्न हामी यसलाई एड गर्छौँ। Adding equation 1 I and II। ल, अब यो दुईटा इक्वेसनलाई एड गर्दाखेरि एल माइनस एस बराबर 200 गर्छौँ र एल प्लस एस बराबर 800 गर्छौँ। ल, यो दुईटालाई जोड्दाखेरि माइनस एस र प्लस एस क्यान्सल हुन्छ। एल प्लस एल भनेको 2L equal to 800 plus 200 गर्दा 1000 हुन्छ। र यसरी एल भनेको 1000 डिभाइड बाई 2 गर्दा हाम्रो भ्यालु 500, यसरी एलको भ्यालु 500 आउँछ। ल, एलको भ्यालु 500 आएपछि अब हामीले जुन इक्वेसनमा यसलाई राख्दा नि यसले हामीलाई सजिलै एसको भ्यालु दिन्छ। र यो जुन एलको भ्यालु छ निकालेको छु मैले, यसलाई म इक्वेसन एमा राख्दाखेरि के हुन्छ हेरौँ है त। ल, एल प्लस एस बराबर 800 छ र एलको भ्यालु हामीले 500 निकालेको छौँ, प्लस एस बराबर 800 छ। ल, यो गर्दा एस भनेको 800 माइनस 500 गर्छौँ र एसको भ्यालु कसरी कति निक्लिन्छ भन्दाखेरि 800 माइनस 500 गर्दा यसरी एसको भ्यालु हामी 300 निकाल्न सक्छौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल, अब यति कुरा हामीले गऱ्यौँ। ल, अब यो भइसकेपछि हामी 7 नम्बरको क्वेसनमा जान्छौँ। र 7 नम्बरमा हाम्रो क्वेसन के छ भन्दाखेरि 7 नम्बरमा if the mean of the data हामीलाई डेटा दिएको छ यहाँ 20, 30, एक्स, त्यसै गरी 45, 50, 60, त्यसै गरी 75 इज 42 भनेर दिएको छ। त्यो हो भने find the range and its coefficient भनेर हामीलाई सोधेको छ क्वेसनले। ल, अब के के दिएको छ हामी सुरुमा यसलाई लेख्छौँ। हियर हामीलाई दिएको चिज भनेको मिन दिएको छ। मिनलाई एक्स बारले रिप्रेजेन्ट गरेँ मैले। यसको मिन हामीलाई 42 दिएको छ र हामीलाई अर्को डेटा दिएको छ। डेटा हामीलाई यस्तो दिएको छ 20, 30, एक्स, 45, 50, 60 र 75 दिएको छ। र हामीलाई नम्बर अफ आइटम्स कतिवटा दिएको छ भन्दाखेरि कतिवटा नम्बर अफ आइटम भनेको एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7वटा नम्बर अफ आइटम दिएको छ, एनको भ्यालु 7 दिएको छ र हामीलाई रेन्ज सोधेको छ। ल रेन्ज र अब हामीलाई कोफिसिएन्ट अफ रेन्ज सिआरको भ्यालु सोधेको छ। ल अब यस्तो केसमा कसरी गर्ने, यसलाई सल्भ गर्ने भन्दाखेरि भाइ बहिनीहरू जहिले पनि हाम्रो यो मिन जुन दिएको छ यसबाट हामीले सल्भ गर्छौँ। र हामीलाई के थाहा छ भन्दाखेरि मिन भनेको जहिले पनि मिन एक्स बार भनेको समेसन एक्स डिभाइड बाई एन गर्छौँ र समेसन एक्स भन्नुको मतलब यो नोटेसनले समेसन रिप्रेजेन्ट गर्छ। समेसन भनेको जोड्ने, सम गर्ने भन्ने बुझिन्छ अथवा एड गर्ने भनेर बुझ्छौँ। ल अब समेसन एक्स भनेको यो सबै जुन डेटा छ यसलाई एड गर्ने भनेर भन्न खोजेको र हामीलाई मिनको भ्यालु कति दिएको छ भन्दा 42 दिएको छ, इक्वल टु समेसन एक्स भनेको यो सबै भ्यालु जुन दिएको छ यसलाई एड गर्दै जाने, 20 plus 30 plus x plus 45 plus 50 plus 60 plus 75 गर्ने, डिभाइड बाई एनको भ्यालु हामीसँग कति आएको छ भन्दाखेरि हामीले 7 यसरी एनको भ्यालु दिएको छ। ल अब यसलाई क्रस मल्टिप्लाई गर्ने, 42 इन्टु 7 गर्ने इक्वल टु अब हामीले यो सबै भ्यालुहरूलाई एड गर्दै जान्छौँ, 20 प्लस त्यसै गरी 30, 20 प्लस 30 प्लस अब हाम्रो 45 plus 50 plus 60 plus 75 सबैलाई एड गर्छौँ। यो एड गर्दा हाम्रो भ्यालु 280 प्लस एक्स रहन्छ र यो एक्स हामीले निकाल्न पर्नेछ। यो एक्स हामीलाई अननोन छ। पहिला सुरुमा हामीले एक्स निकाल्छौँ। एक्स निकाल्नको लागि हामीले मिनको हेल्प लिन्छौँ र मिन भनेको समेसन एक्स बाई एन यो फर्मुलाबाट निकाल्छौँ। समेसन एक्स भनेको यो सबै भ्यालुहरूलाई यसरी जोड्ने भनेर बुझ्छौँ हामी। ल अब यसो गर्दाखेरि हाम्रो 42 इन्टु 7 गर्दा हाम्रो भ्यालु 294 छ इक्वल टु 280 प्लस एक्स छ र यसबाट एक्सको भ्यालु भनेको 294 माइनस 280 गर्दा हाम्रो भ्यालु एक्सको भ्यालु कति आयो, 14 आयो। ल यसरी यो भ्यालु 14 आइसकेपछि अब हामीले यो डेटालाई फेरि लेख्छौँ, एक्सको भ्यालु राखेर लेख्छौँ। हाम्रो डेटा अब कस्तो हुन्छ भन्दाखेरि यसरी 14 हाम्रो सबैभन्दा सानो भ्यालु छ। त्यसै गरी यो 14 एक्सको भ्यालु आइसकेपछि अब डेटालाई कसरी लेखिन्छ भन्दाखेरि हाम्रो डेटा कति छ, 20 छ, त्यसै गरी 30 छ, त्यसै गरी हाम्रो एक्स भनेको हामीले कति निकालेको छौँ, 14 निकालेको छौँ, त्यसै गरी 45 छ, त्यसपछि 50 छ हाम्रो डाटामा, त्यसै गरी 60 छ र 75 छ। ल यति कुरा हामीलाई दिएको छ। अब यसबाट हामीले रेन्ज र कोफिसिएन्ट अफ रेन्ज निकाल्नु पर्ने छ। ल अब रेन्ज निकाल्न आर भनेको हाम्रो largest value minus smallest value गर्छौँ र यो डेटामा सबैभन्दा लार्जेस्ट भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि सबैभन्दा ठुलो भ्यालु भनेको हाम्रो 75 छ माइनस र यो डाटामा सबैभन्दा स्मलेस्ट भ्यालु भनेको हाम्रो 14 छ। ल यसरी 75 माइनस 14 गर्दा हाम्रो भ्यालु 61 यसरी निकाल्छौँ। ल यो भइसकेपछि अब हामी फेरि कोफिसिएन्ट अफ रेन्ज निकाल्छौँ। कोफिसिएन्ट अफ रेन्ज भनेको सिआर भनेको L minus S divide by L plus S छ। ल अब यो गर्दाखेरि हाम्रो भ्यालु कति हुन्छ हेरौँ है त। ल L minus S divide by L plus S गर्छौँ। एल भनेको हाम्रो 75 छ minus 14 divide by L भनेको हाम्रो 75 छ प्लस 14। ल अब यो भ्यालु भनेको 61 आयो 75 माइनस 14 गर्दाखेरि र 75 प्लस 14 गर्दा हाम्रो भ्यालु 89 आउँछ। ल, अब 61 डिभाइड बाई 89 गर्दाखेरि हाम्रो भ्यालु 0.685 हामी यसरी निकाल्छौँ। ल, यसरी हामीले 7 नम्बरको ए को प्रब्लम सल्भ गऱ्यौँ। ल, अब बी नम्बरमा पनि हाम्रो अर्को प्रब्लम छ। यसरी बी नम्बरमा हामीलाई अर्को प्रब्लम दिएको छ। यसरी बी नम्बरमा if the median of the series, एउटा सिरिज दिएको छ यसरी 1 2 x minus 1, त्यसै गरी 4 x plus 1 is 3 भनेर सिरिज दिएको छ। र यो हुँदाखेरि find the range and its coefficient भनेर हामीलाई क्वेसन सोधेको छ। ल, अब यस्तो क्वेसन दिँदाखेरि हामीले सुरुमा हामीलाई के के दिएको छ त्यो कुरालाई लेख्छौँ। सोलुसन। ल हेरौँ है त भाइ बहिनीहरू, हामीलाई के दिएको छ भन्दाखेरि एउटा सिरिज दिएको छ 1 2 x minus 1, त्यसै गरी 4 र x plus 1 दिएको छ र मिडियन दिएको छ। मिडियन भनेर यसरी एमडीको भ्यालु 3 दिएको छ। हामीले मिडियनको बारेमा पढिसकेका छौँ भाइ बहिनीहरू। ल, अब हामीलाई यसो हो भने रेन्ज are भनेर सोधेको छ र कोफिसिएन्ट अफ रेन्ज सिआरको भ्यालु सोधेको छ। ल, अब यस्तो केसमा सुरुमा हामीले के गर्ने भन्दाखेरि मिडियनबाट यसलाई सल्भ गर्ने। हामीलाई मिडियन दिएको छ, मिडियनको भ्यालुबाट सल्भ गर्ने। ल, अब मिडियन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि मिडल भ्यालु भनेर बुझ्छौँ। ल, मिडल भ्यालु भनेर बुझ्छौँ। मिडियन भन्ने बित्तिकै मिडल भ्यालु। ल, यो डेटाको मिडल भ्यालु भनेको कति हो? एक्स माइनस 1 हो। मिडियन अफ the data, यो डेटाको मिडियन भनेको 1 2 x minus 1 4 x plus 1 भनेको यसको मिडियन भनेको कति हो? एक्स माइनस 1 हो। ल, यो हाम्रो मिडियन भयो र हामीलाई क्वेसनमा पनि मिडियनको भ्यालु दिएको छ। मिडियनको भ्यालु कति दिएको छ भन्दाखेरि एम मिडियनको value median MD equal to यसरी 3 दिएको छ। ल, जुन हाम्रो यो अब डेटाको मिडियन छ त्यो हाम्रो एक्स माइनस 1 र यो जुन मिडियन दिएको छ यो दुईटा इक्वल हुन्छ। ल, अब x equal to 3 plus 1 गर्छौँ। यसरी एक्सको भ्यालु हाम्रो 4 आयो। ल, यो एक्सको भ्यालु आइसकेपछि अब फेरि हामी यो डेटालाई मिलाएर लेखौँ 1 2 र अब एक्स माइनस 1 को ठाउँमा हाम्रो एक्स भनेको 4 छ, 4 माइनस 1 भनेको भ्यालु कति हुने भयो? 3 हुने भयो, 4। र अब फेरि एक्स प्लस 1 छ भनेको 4 प्लस 1 गर्दा यसको भ्यालु 5 हुने भयो। ल, यसरी हाम्रो यो डेटा यहाँ यसरी फेरि एक्सको भ्यालु हालिसकेपछि हाम्रो डेटा कस्तो हुने भयो? यस्तो डेटा आउने भयो। ल, यही डेटाबाट हामीले रेन्ज निकाल्नु छ, रेन्ज are निकाल्नु छ। त्यसको लागि हामीले के गर्छौँ? Largest value minus smallest value गर्छौँ। ल, यो डेटामा सबैभन्दा लार्जेस्ट भ्यालु कति छ भन्दाखेरि हाम्रो लार्जेस्ट भ्यालु भनेको 5 छ, माइनस स्मलेस्ट भ्यालु भनेको हाम्रो 1 छ। ल, 5 माइनस 1 गर्दा यसरी 4 निकाल्छौँ। ल, यो भइसकेपछि अब हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्छौँ। कोफिसिएन्ट अफ रेन्ज भनेको सिआर निकाल्छौँ। ल, यसको लागि L minus S divide by L plus S गर्छौँ। ल, एल भनेको हाम्रो कति छ भन्दाखेरि 5 छ, माइनस 1 डिभाइड बाई एलको भ्यालु फेरि 5 छ, प्लस 1 गर्छौँ। ल, 5 माइनस 1 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 4 आउँछ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, 4 आउँछ डिभाइड बाई 5 प्लस 1 भनेको 6 आउँछ र 4 डिभाइड बाई 6 भनेको हाम्रो भ्यालु 0.667 यसरी निकाल्छौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी मिन अथवा मिडियन जे भ्यालु दिएको छ त्यही भ्यालुबाटै हामीले सुरुमा एक्सको भ्यालु पत्ता लगाउने। यसरी एक्सको भ्यालु पत्ता लगाउँछौँ। हामीलाई दिएकै जुन भ्यालु छ त्यहीबाट हामीले एक्सको भ्यालु पत्ता लगाउँछौँ। हामीलाई यसरी यस्तो खालको डेटा दिएर मिडियन दियो भने र मिडियन भनेको बिचको भ्यालु भनेर बुझ्छौँ। यो डेटाको सबैभन्दा बिचको भ्यालु यो हुन्छ र यो भ्यालु र हामीलाई दिएको मिडियनको भ्यालु इक्वल हुन्छ भनेर हामी एक्सको भ्यालु निकाल्छौँ। र एक्सको भ्यालु निकालिसकेपछि फेरि हामी डेटामा त्यही एक्सको भ्यालु राखेर यसरी डेटा बनाउँछौँ। हामीलाई दिएको जुन डेटा छ त्यही डेटालाई लेख्छौँ र त्यो डेटा लेखिसकेपछि त्यसैबाट लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु सेलेक्ट गरेर रेन्ज निकाल्छौँ र कोफिसिएन्ट अफ रेन्ज पनि हामी सजिलै निकाल्न सक्छौँ। ल, यसरी हामीले एक्सर्साइज 8.2A को सबै प्रब्लमहरू सल्भ गऱ्यौँ। अब हामी योभन्दा पछिको भिडियोमा क्वार्टाइल डेभिएसनको बारेमा पढ्छौँ र क्वार्टाइल डेभिएसन भनेको डिस्पर्सनलाई मेजर गर्ने अर्को टुल हो। ल, त्यसको बारेमा डिटेलली हामी अर्को भिडियोमा पढ्छौँ भाइ बहिनीहरू। र एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यो भिडियो हेर्नुहोला, हेरिसकेपछि यसलाई कपीमा प्र्याक्टिस गर्नुपर्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ तर पनि प्र्याक्टिस गरिएन भने गाह्रो जस्तो लाग्न सक्छ, त्यसैले यसलाई यो भिडियो हेर्ने बित्तिकै यसलाई प्र्याक्टिस गर्नुहोला। ल, यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु र म अर्को भिडियोमा क्वार्टाइल डेभिएसनको बारेमा चर्चा गर्छु। ल, त्यसलाई पनि हेर्नुहोला है त। ल, thank you.